गुड मर्निङ गाइज, सबैजनालाई नमस्ते सबुला है। आज बिहानै म एकदम घरमै छु। आज दिनभरिको म काम देखाउँछु। म चाहिँ यहाँ अहिले मकै खाजा मकै पोल्दैछु हो। यहाँ गाई छ, गाईले प्लास्टिक उछालेको उछालेको छ। यो गाईको ग्वाली हो। यो गाईकै दाना पाक्दैछ। चिया पनि लिएर आएँ, अघि एउटा घोगा खाइसकेँ, अब यो दुईवटा खान्छु। यसरी मकै पोल्दैछु। यहाँ हाफ पर्सन चाहिँ पोलिसकेँ है। हामी चाहिँ यहाँ चाहिँ यति साह्रो उयो गर्छ गाईले, हेर्नुहोस्। यसलाई मिठो भएको नि खास। ओइ ल ल ल ल ल, मेरो मकै डढिसक्यो, तँसँग जिस्किँदिनँ। डढेछ नि साँच्ची नै, साँच्ची नै डढेछ नि हौ। दाना पनि पाक्दैछ, मकै पनि पाक्दैछ, खुसी कुरो है। सबै झोला चाहिँ पोलेर सक्यो, दियो खान्छु। कसैलाई हराएर पोल्नुभन्दा चाहिँ आफै पोल्यो भने चाहिँ मजा आउँछ। गनगन सुन्नुपर्छ यो गरममा कुनी के कुनी के भन्नु त त्यस्तो भन्नु हुँदैन आमालाई। हाम्रो त अरू को छ, आमै त हो। जोडी गाँसिएको छैन। वाउ म मात्रै छुइनँ, मसँग दोष हेर्दैछ। के खान्छस्? भित्र अझै अरू पनि छ। ल एकछिनमा गर्छु है। यो भिडियोको चक्करमा त एउटा त अचम्मै डढ्यो नि हौ साथी हो, साह्रै डढिगयो नि हौ यो त, साह्रै बेसी पो डढ्यो त हौ यो त है। भिडियोको चक्करमा नि अब यो पनि डढ्छ होला कि। अब भिडियोलाई चाहिँ क्लोज गर्छु है। पोलेको मकै लगै आपाल त पछाडिकोले पुरा डिस्टर्ब गर्दैछ। दाना होइन यो डढ्छ मकै। दाना चलाउँला नि के सुर्ता, कहीँ कहाँ गएछ दाना चलाउने। ल दाना पनि चलाइदिए, मकै पोलेर पनि खुवाइदिए घरकोलाई। त्योभन्दा खुसी कुरो के होला र होइन। बिहान बिहानैको ब्रेकफास्ट बनाइदिएँ मैले, आमाको एउटा प्रेसर कम गराइदिएँ। के गर्दैछस्? पर्खी तँलाई सबैलाई बाँड्नुपर्छ, एउटालाई मात्रै दिएर हुँदैन। मकै खाइसक्यो हो। अब यता गोरु जोत्ने बेला भयो, फुङ्ला लाउँदैछ। यो खोलिदिनु नि, यता हिलो रहेछ नि त। अब यो नाचेर जान्छ अरे, यसलाई नाच्नु दिनु हुँदैन, फेरि पर पुर्याएर भेट्छु। लाँदैछु जोत्ने ठाउँमा। दुईवटा हिरो, मुस्टन्डे हिरोहरू। के देब्रे होइन? कहाँ मकैबारीमा हलो र जुवा देखेन। बस ह बस।
आइहाल्यो देख्यो मालमातिर देख्यो।
आपा एकदम सुटबुटमा आएको छ, सुटबुटमा।
आइज अलि।
ल
बस।
अब यो बारी जोत्नुपर्छ। त्यहाँ मकै ल सुरु पनि भयो। दुईवटा हिरोको निकै दिन भयो थियो नजोतेको। अस्ति म हैदराबाद गएदेखि जोतेको छैन। आपा एक्लै चाहिँ डराउनुहुन्छ नि त, गोरुहरू ठुल्ठुलो छ कि बदमास गर्छ भन्छ नि त। अब एकछिन हेरेर चाहिँ त्यहाँबाट मकै यस्तो छ मकै। यहाँ चाहिँ होचो छ हौ, पर त बहुत अग्लो छ मकै। बैगुन छ बैगुन, बैगुन छ बैगुन। बैगुनको अवस्था अहिले यस्तो छ हो। इस्कुसको मुन्टा दामी हुँदैछ, खाइन्छ इस्कुस। यो त बैगुन बगान छ यहाँ। डल्ले खुर्सानी, वाउ, अब खाइन्छ भातसँग ग्रम ग्रम। यस, सौँप चाहिँ टिपिसक्यो, प्याज टिपिसक्यो। यो दुईटा गोरुलाई चाहिँ यो ठुलो हलो परेछ नि त नि, किन अर्को भएन?
होइन भएको छ कि यसले पहिला चास लगाइदिनु ल।
साह्रो पर्छ नि,
के साह्रो पर्छ अस्ति जोतेको यसले।
मजाले भिजेछ बारी त नि। ल फेरि मकै छर्नु थाल्यो है। त्यता त मकै भइसक्यो, यो चाहिँ खासै घाँसको लागि हो। जा जा, कहाँ जाँदैछ उता जा, गोरु त कहाँ यता आएको, मलाई देखेर आउँदैछ क्या हो? कहाँ छोड्छ तिमीहरूलाई?
उठ्छ आयो
त्यो प्लास्टिक देखेर हो। एकछिन छोड्नु, त्यसलाई तान्नु न अन्त, त्यो प्लास्टिकले गर्दा।
छेउछेउ हेर न आउँछ कि
जा जा,
हिँड्न हौ ल हिँड्न हौ।
मकै छर्दैछ। यस्तै हो गोरु जोत्दा, गोरुले कहिले बदमास गर्छ। खासै यो हलो हल्का छ, हिजोको हलो चाहिँ भारी थियो, अर्को हलो पनि छ, भारी हलो पनि। आमाले मकै छर्नु हुँदैछ, आपा गोरु जोत्नु हुँदैछ, छोराले भिडियो बनाउँदैछ। पहिलाको मकै यस्तो भइसक्यो हाम्रो हो, खान थालिसक्यो। उतापट्टि त यति त सकिसक्यो, खायो बाँड्यो बेच्यो, आफन्तहरूलाई बाँडियो, बिना आफन्तहरूलाई बेचियो। के गर्नु, बेच्नु पनि जरुरी छ खेती गरिसकेपछि है, किनभने हामीले पनि खट्नु परेको हुन्छ। यसरी अब खर्च भएकै हुन्छ नि होइन, सबैलाई जानकारी भएकै कुरा हो। अलिअलि त रुपियाँ पैसाको पनि जरुरत पर्छ, किन कसैलाई बाँड्यो कसैलाई बेच्यो भन्ने कुरा निक्लेला। अब सबैलाई त कहाँ बाँडिन्छ त। होइ होइ, जोसमा आउँदैछ यिनीहरू। जा जा जा, घुर घुर घुर, मोराहरू ठगाहरू लादिसक्यो खाएर खाएर।
साह्रो गाडी साह्रो
यो हर्लो गाडी हेर हौ।
गाडी कि अगाडि भएको।
फेरि यो चाहिँ अब घाँसको लागि छरेको हामीले, घाँसको लागि पहिला पनि घाँसकै लागि भन्दै थियो, तर मकै नै भयो। अब यो पनि घाँसकै लागि भनिँदैछ, हेरौँ के हुन्छ। अझै त हात्तीले साथ दिइरहेको छ। हाम्रो यता चाहिँ हात्ती आउँछ नि त मेन चाहिँ, हात्तीको चाहिँ निकै रगरगी छ, तर योपालि चाहिँ हात्तीले एकदम साथ दिइरहेको छ। अस्तिको पालिको छरेको मकैको अस्ति नै मैले हालेको थिएँ है, तर त्यो चाहिँ मैले फेसबुकमा हालेको थिएँ, बासु योन्जनमा, मेरो फेसबुकको पेज बासु योन्जनमा है। यो चाहिँ म ब्लगमा हाल्दैछु, गाउँले च्याङ्बा। यसो गाउँले च्याङ्बालाई पनि हजुरहरूले माया गरिदिनुहोस्, म गाउँघरको देखाउँछु। अस्ति अस्तिको ब्लगमा चाहिँ मेरो खालि हैदराबादको थियो, म हैदराबाद गएको थिएँ हो, त्यही कारणले हैदराबादको देखेर यो गाउँले च्याङ्बा भनेर कहाँ सहरतिर डुल्दैछ भनेर सोच्नुभयो होला, त्यस्तो चाहिँ होइन। म बेसी जस्तो चाहिँ गाउँ बस्तीमै हुन्छु। सुगाले खाँदैछ मकै, सुगाले दार्दैछ पनि।
सबै यो सुगाको चर्ती कला हो। अझै मजाले खाएको देखाउँछु, पर्खिनुहोस् है। यो अब भित्रै पस्नुपर्ने रहेछ फेरि मकैबारी। योपालि चाहिँ मकै अति नै अग्लो भयो, यति अग्लो भयो कि यहाँनिर रहेछ सुगाले खाएको, ट्याक्कैसँगले देखिहालेँ। यसरी खान्छ सुगाले चाहिँ। यता चाहिँ निकै पुरानो रहेछ, अझ फ्रेस पनि हुन्छ। यो फर्सीको मुन्टा तपाईँहरूलाई मनपर्छ कि पर्दैन हो? फर्सीको मुन्टा मकै है, यस्तै छ। हेर्दै गर्नुहोस्, तपाईँहरूको माया दिँदै गर्नुहोस्। यस्तो भिडियोहरू लगाउँदै जानेछु। बैगुन पनि फलेको छ। अस्ति यहाँ प्याज थियो, प्याज लटरम्मै थियो, प्याज त हामीले टिप्यो, राम्रै भयो प्याज पनि। गाई गोरुले हेरिरहेछ के गर्दैछ यसले भनेर। ओइ काली, यसलाई काली भन्छ नि हामी कि, काली आइज आइज। त्यस्तो छ है। ल अब म चाहिँ मेरो काममा लाग्छु है, फेरि जोड्छु तपाईँहरूसँग केही क्षणमा। ल मकै चाहिँ यसरी छरिन्छ है। चराहरू पनि मजाले कराउँदैछ। यसलाई चाहिँ गुहे रुपी भनिन्छ हो, रुपीको नाम अलग अलग छ, किन भनेको थाहा छैन। ढुकुर पनि कराउँदैछ। मैले भने अघि बैगुन, बैगुन छ, बैगुन फल्दैछ। कति त बिहान टिपे जस्तो लाग्यो आमाले, आमाले टिप्नु भएछ बिहान, किनभने मैले भित्र देखेको थिएँ। डल्ले खुर्सानी पनि छ। यस्तो चाहिँ हेर्दै गर्नुहोस्, देखाउँदै जानेछु। इस्कुसको मुन्टा नि हुँदैछ, अब अलिक दिनमा इस्कुसको मुन्टा खुवाइ हुन्छ। यो पहाडमा होइन, यो मधेसमा है, एकदम मधेसमा, मधेसमा पनि हुन्छ नि, गर्नु चाहिँ पर्यो, जागर चाहियो है, गर्नु पर्यो, हुन्छ नि। हरेक थोक हरेक कुछ हुन्छ।
पनि नमस्कार। यहाँ गोरु जोताइ गरिने काम भइरहेको छ हाम्रो गाउँले च्याङ्बा भाइले। र यो अब अन्तिम अन्तिम पटक
यो चाहिँ स्ट्रिङ काट्दैछु है, गाडीको होइन हलो।
र हाम्रो च्याङ्बा भाइले गाडीको स्ट्रिङ मात्रै होइन अरे, हलोको पनि स्ट्रिङ काट्छन् अरे भनेर यहाँ बताइरहनु भएको छ।
एकपल्ट
लु जो एकपल्ट होइन,
हिँड, यो दुइटा हिँड्नु नमानेको
अब उतापट्टि फर्किँदाखेरि चाहिँ बिचराहरू हरेस लाग्दो रहेछ है क्या, अब फेरि जोत्नुपर्छ भनेर। अब यतापट्टि फर्किसकेपछि किनभने उतापट्टि चाहिँ घर छ नि त हाम्रो, त्यसैले गर्दाखेरि खोल्छ होला भनेर बिचराहरू। र अस्ति जुन चाहिँ हामीले रोप्दै थियौँ त्यो मकैबारी यस्तो छ, आधी चाहिँ अब शेष भइसक्यो र थाहै छ हामीले अहिले यसको ठुटालाई चाहिँ ढोँड भन्छ, यो ढोँडबारी उतापट्टि
सक्यो, गोरु जति सक्यो।
सक्यो।
खोल्नु यो हलो कट गरेँ क्या, यो हलो हाल्यो हो, यसलाई हलो भन्छ।
हलो, यो कस्तो हलो हौ?
यो जुवा
यो नेपाली हलो होइन?
हलो सबै हलो नेपाली नै हो नि।
तर अलिकति भएन। यो नेपाली हलो चाहिँ यसको माथिपट्टि अनु चाहिँ यो आधी हुन्छ।
यो जुवा, यो जुवा अगाडि हुन्छ नि त, अगाडि
ऊ त्यो जुवा,
अगाडिबाट पो गर्नु।
जुवा यहाँ फुङ्ला, यो फुङ्ला हो, फुङ्ला यहाँ बिचरा रिसाउँदैछ।
यो जुवा।
जुवा हलुड,
यो डोरीलाई के भन्छ अब?
जोतारो
जोतारो। यो डोरीलाई जोतारो भन्छ।
ए जोतारो, हलुड कुन चाहिँ हो?
हलुडी
हलुड त उयो, त्यो त उयसको हुन्छ नि
ए हलुड,
यो फुङ्ला,
यो त है आलु, त्यो त छालाको हुन्छ नि है।
यो फुङ्ला, यो फुङ्ला।
यो चाहिँ गाई नखाओस्, घाँस नखाओस् भनेर जोत्दाखेरि।
त्यो हामीले
खोल्यो
यसको फुङ्ला
टाउकोमा हेलमेट लगाएको जस्तो हो
टाउकोमा होइन, यो मुखमा हो। यो चाहिँ
यो चाहिँ मुखमा।
त्यसो डोरी सामान हुन्छ मकै खान्छ।
मकैमा नजाई। अब चाहिँ यिनीहरूको प्याकअप प्याकअप
जा जा जा।
आस्ते आस्ते आस्ते। त्यो त दामी बलियो भएछ नि त त्यो त है।
जाने।
त्यो त दामी बलियो भएछ नि यो ठुलो त आम्मामा। यो पनि बलियै भएको रहेछ, बलियै भएको रहेछ, तर खालि अलिकति भुँडिया मात्रै रहेछ नि त। बलियो त बलियो हो यो पनि।
र अब यसलाई चाहिँ फाली भन्छ। हलो तिन चार किसिमको हुन्छ। यतापट्टि चाहिँ यो यसलाई फाली भन्छ। यस्तोलाई सियो हो, यो सियो हो, देखिरहनु भएको छ। र यो माथिकोलाई अनो भन्छ। यो अनो हो, यो अनो हो। अनि त्यसपछि अघि बताइहाल्यो, यो चाहिँ नखाओस् भनेर चाहिँ यो चाहिँ फुङ्ला बनाएको हो।
अहिले चाहिँ सक्यो है गोरु जोतेर। हामीले यति बारी जोत्यो, मकै छर्यो मजाले। अब मकै छरेँ, लास्टमा चाहिँ मैले गोरु जोतेको देखाइहालेँ हजुरहरूलाई अलिकति हो मजाले।
बेसी पनि होइन, 15 सेकेन्डको बनाउनु
यसरी यहाँ जो जो पनि आउनुभएछ, जोजोको पनि फेसबुक छ, तपाईँहरूले जोजोको पनि फेसबुकलाई यसो लाइक सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्।
यसो हेर्नु आएको।
जोजो के छ, गजेन तामाङ है, गजेन तामाङमा छ जोजोको चाहिँ।
अँ गजेन त
फेसबुकमा एकदम दामी दामी कन्टेन्ट हाल्नुहुन्छ, एक्स्ट्रा एक्स्ट्रा हाल्नुहुन्छ सधैँ नै। जोजोलाई पनि यसो फलो गरिदिनुहोस्, मलाई पनि गरिदिनुहोस्। मेरो चाहिँ गाउँले च्याङ्बा भनेर छ युट्युबमा च्यानल है, यो विशेष त युट्युबकै हो, त्यही भएर हस् त अहिलेलाई चाहिँ अब फेरि आजको दिउँसोको के काम हुन्छ जोड्दै जानेछु, हजुरहरूसँग मिल्दै जानेछु।